हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ MWC 2019 मा चाहिँ कुन कुन कम्पनीले के कस्ता मोबाइलहरूलाई सो गरेका छन् या 2019 मा कस्तो खालको मोबाइलहरू चाहिँ हामीले मार्केटमा देख्न सक्नेछौँ भन्ने बारेमा। So without delay let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, MWC 2019 मा चाहिँ विभिन्न मोबाइलहरू आएका छन्। भन्यो भने हामीले 2019 मा चाहिँ एकदमै राम्रो राम्रो मोबाइलहरूलाई मार्केटमा देख्न सक्नेछौँ। जस्तै सोनीको चाहिँ 21:9 एक्सपायर रेसियो भएको यस्तो लामो खालको मोबाइल, 4K को उसको डिस्प्ले भएको र 4K video खिच्ने मोबाइलहरू हामीले देख्न सक्नेछौँ। भनेपछि यसै गरी हुवावी कम्पनीबाट पनि हामीले चाहिँ एकदमै राम्रो फोल्डेबल मोबाइललाई देख्न सक्नेछौँ, जुन चाहिँ सामसुङ ग्यालेक्सी जुन फोल्ड छ त्योभन्दा चाहिँ धेरै नै राम्रो मलाई लाग्यो। हुवावीको जुन हुवावी म्याट एक्स उनीहरूले नाम दिएका छन्, हुवावी म्याट एक्समा चाहिँ एकदमै राम्रो छ। त्यो तिनवटा टाइपमा चाहिँ फोल्ड हुन्छ साथीहरू, एकदम राम्रो तिनवटा डिस्प्ले हामीले भन्न मिल्छ। हुवावी म्याट एक्स चाहिँ 5G mobile या हामीले ट्याब भन्ने फोल्डेबल मोबाइल हो। यसो चाहिँ 5G support गर्छ, फुल्ली 5G को चाहिँ यसमा चाहिँ चिपसेटहरू लागिरहेको छ। भनेपछि यसै गरी यदि हामीले चाहिँ यसको चाहिँ प्रोसेसरको कुरा गर्ने हो भने किरण 980 को यसमा प्रोसेसर छ, जुन चाहिँ हुवावी कम्पनीको आफ्नै प्रोसेसर हो र नयाँ प्रोसेसर हो, एकदमै राम्रो प्रोसेसर उनीहरूले युज गरेका छन्। भनेपछि यसमा चाहिँ 5G को मोडम पनि लागिरहेको छ, जुन चाहिँ ब्यालोन 5000 चाहिँ जुन हुवावी कम्पनीले लिएर आएका छन्। 6.6 इन्चको एउटा डिस्प्ले भनेपछि त्यसै गरी अर्को चाहिँ 6.38 को र यसलाई चाहिँ हामीले यदि ओपन गर्यौँ भने चाहिँ 8 इन्चको हामीले ट्याबको रूपमा यसलाई युज गर्न सक्नेछौँ। जब हामीले यसलाई ओपन गर्छौँ, जुन 8 इन्चको छ त्यो चाहिँ QHD display रहेको छ। भनेपछि जुन चाहिँ त्यो दुईवटा अरू डिस्प्ले त्यो चाहिँ FHD display रहेको छ। 8 GB RAM र 512 GB को स्टोरेजको साथमा 4500 mAh को ब्याट्री रहेको छ। यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने सामसुङ ग्यालेक्सी फोल्ड भन्दा चाहिँ यो मोबाइल चाहिँ महँगो छ र मलाई पनि पर्सनली यो मोबाइल चाहिँ सामसुङ ग्यालेक्सी फोल्ड भन्दा चाहिँ यो मोबाइल चाहिँ मलाई मन पर्यो। सामसुङ ग्यालेक्सी फोल्डको उनीहरूले प्राइस राखेका छन् USA dollar अनुसार 1980 भनेपछि यो चाहिँ युरोमा छ, जुन चाहिँ 2299 युरो चाहिँ उनीहरूले प्राइस राखेका छन्। भनेपछि मिड अफ 2019 मा यो मोबाइललाई हामीले मार्केटमा देख्न सक्नेछौँ। हुन साथीहरू, नेपालमा आउला या नआउला that is something else, तर चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो मोबाइल छ, जसमा चाहिँ हामीले चाहिँ तिनवटा स्क्रिनहरूलाई देख्न सक्नेछौँ र एकदम हेर्दाखेरि एकदमै पातलो थियो, एकदमै राम्रो देखिएको थियो, जुन चाहिँ सामसुङ ग्यालेक्सी फोल्ड भन्दा चाहिँ यो चाहिँ एकदमै राम्रो देखिएको थियो। फोल्डेबल मोबाइलको साथसाथ हुवावी कम्पनीले आफ्नो दुईवटा चाहिँ ल्यापटपलाई पनि उनीहरूले चाहिँ इन्ट्रोडक्सन गरेको छ, जुन चाहिँ हुवावीको म्याट प्रो 14 र हुवावी म्याट प्रो भनेर चाहिँ उनीहरूले चाहिँ देखाएको छन्। फुल्ली बेजललेस ल्यापटपलाई पनि उनीहरूले आफ्नो चाहिँ MWC मा चाहिँ सोकेस गरेका थिए। Xiaomi कम्पनीबाट चाहिँ हामी चाहिँ कुनै पनि फोल्डेबल मोबाइलहरूलाई चाहिँ असमा हामीले देखेका छैनौँ। MWC 2019 मा चाहिँ उनीहरूले चाहिँ असमा पनि कुनै पनि त्यस्ता मोबाइलहरू ल्याएका छैनन्। उनीहरूले जस्ट मी 9 को चाहिँ ग्लोबल भर्जनलाई चाहिँ उनीहरूले चाहिँ अलरेडी देखाएको थियो। भनेपछि यसै गरी मी म्याक्सको जुन छ मी म्याक्स 3 चाहिँ 5G भर्जनमा उनीहरूले ल्याउने तयारी गरिरहेका छन्। र साथी, नोकियाले चाहिँ आफ्नो पाँचवटा मोबाइललाई चाहिँ इन्ट्रोडक्सन गराएको छ। भनेपछि पाँचवटा मोबाइल चाहिँ 2019 मा हामीले चाहिँ नोकियाको देख्नेछौँ। त्योभन्दा सबैभन्दा राम्रो मोबाइल जुन नोकियाको थियो त्यो चाहिँ 6वटा क्यामेरा भएको नोकिया 9 प्योर भ्यू, जुन चाहिँ हामीले चाहिँ कति महिनौदेखि चाहिँ हामीले चाहिँ यसको रुमर र लिक्सहरूलाई हेरेका थियौँ। भनेपछि यो मोबाइल चाहिँ उनीहरूले चाहिँ अलरेडी नै लन्च गरिसकेका छन्। भनेपछि उनीहरूले अलरेडी नै MWC 2019 मा सो गरेका छन्। यसको साथसाथ अरू चारवटा पनि मोबाइलहरूलाई उनीहरूले चाहिँ सो गरेका छन्, जुन चाहिँ एकदमै नर्मल मोबाइल छ, त्यो चाहिँ एउटा फिचर मोबाइल हो। नोकिया 210, नोकिया 210 चाहिँ एकदमै नर्मल फिचर मोबाइल रहेको छ। भने चाहिँ यसै गरी नोकिया 1 प्लस, नोकिया 3.2 र नोकिया 4.2। नोकियाको यदि हामीले चाहिँ मोबाइलको ओभरअल कुरा गर्ने हो भने ठिकठाकै छ मोबाइल चाहिँ, त्यति राम्रो पनि म भन्न चाहन्न, वाउ पनि छैन। जुन चाहिँ उनीहरूले चाहिँ नोकिया 9 भ्यू छ त्यो चाहिँ पाँचवटा क्यामेरा जुन पछाडि छ त्यो पाँचवटा क्यामेरा भएको मात्र गर्दाखेरि डिफ्रेन्ट लुक्स देखिरहेको छ भने, तर उनीहरूले डिस्प्लेमा कुनै पनि चेन्ज गरेको छैनन्। नर्मल डिस्प्ले चाहिँ यसमा छ साथीहरू, र चाहिँ यसमा चाहिँ न नो छ न नै बेजललेस छ। नोकिया 9 मा यदि हामीले प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ स्न्यापड्रागन 845 को प्रोसेसर रहेको छ। नोकिया 9 भ्यूमा चाहिँ हामीले 6 GB RAM र 168 GB को चाहिँ स्टोरेज देख्न सक्नेछौँ, जसको प्राइस राखेका छन् उनीहरूले USA dollar अनुसार 699 भनेपछि उनीहरूले चाहिँ प्राइस चाहिँ ठिकठाकै राखेको छन्। मोबाइल अनुसार त्यति धेरै पनि छैन र त्यति कम पनि हामीले भन्न मिल्दैन, जस मोबाइल अनुसार चाहिँ ठिकै हो। बाँकी सबै राम्रो छ। नोकिया 9 भ्यूको चाहिँ क्यामेराहरू यताहरू सबै ठिकै छ। प्रोसेसर चाहिँ हल्का पुरानो भयो, किनभने यो मोबाइललाई चाहिँ उनीहरूले चाहिँ पहिले बनाउन लागेको, जुन चाहिँ स्न्यापड्रागन 855 आएको थिएन त्योभन्दा पहिले उनीहरूले चाहिँ प्रिपेयर गरिरहेको थियो भनेपछि सायद त्यही कारणले गर्दाखेरि होला उनीहरूले चाहिँ स्न्यापड्रागन 845लाई युज गरेका छन्। सोनी कम्पनीले पनि आफ्नो चाहिँ चारवटा मोबाइललाई अलरेडी इन्ट्रोडक्सन गरिसकेका छन्। भनेपछि सोनी एक्सपेरिया 1 जुन चाहिँ हामीले पहिले एउटा सुनि आएका थियौँ कि 20:9 एस्पेक्ट रेसियोको जुन मोबाइल हुनेछ, एकदम लामो मोबाइल हुनेछ, यसमा चाहिँ 4K को डिस्प्ले हुनेछ र यसले 4K चाहिँ रेकर्डिङ गर्ने भनेपछि त्यो सबै लिक्स र रुमरहरू चाहिँ एक्ज्याक्टली चाहिँ सेम भएको छ साथीहरू। यसले चाहिँ एक्ज्याक्टली चाहिँ एकदम लामो मोबाइल निकालेको छ र 4K यसले चाहिँ रेकर्ड गर्छ, साथमा चाहिँ यिनीहरूको जुन डिस्प्ले छ 4K display रहेको छ। सोनी एक्सपेरियामा हामी चाहिँ तिनवटा क्यामेरा देख्न सक्छौँ, जुन चाहिँ मेन छन् 12+12+16 मेगा पिक्सलको क्यामेरा रहेको छ। स्न्यापड्रागन 855 प्रोसेसरको साथमा हामी चाहिँ 6 GB RAM र 64 GB रोम अनि चाहिँ 128 GB को रोममा यो मोबाइललाई हामीले चाहिँ मार्केटमा देख्न सक्नेछौँ। ओप्पो कम्पनीले पनि आफ्नो चाहिँ 10x जुमवालालाई चाहिँ अलरेडी उसले चाहिँ सो गरिरहेको छ। एकदमै राम्रो चाहिँ त्यसको क्यामेरा रहेको साथीहरू चाहिँ मोबाइलमा पनि 10x zoom भएको क्यामेरा, जसको मद्दतले गर्दाखेरि हामीले चाहिँ टाढाको चिजहरूलाई पनि एकदमै राम्रो तरिकाले जुम गरेर चाहिँ फोटो खिच्न सक्नेछौँ र यो मोबाइल पनि मोस्ट प्रोबेबली 2019 मा चाहिँ हामीले मार्केटमा देख्न सक्नेछौँ। साथीहरू, एलजी कम्पनीले पनि आफ्नो तिनवटा मोबाइलहरूलाई अलरेडी सो गरिसकेका छ, जुन चाहिँ हामीले पहिलेबाट सुनेर आइरहेका थियौँ कि एलजीको मोबाइल आउँदैछ यस्तो खालको उस्तो खालको भने चाहिँ लिक्स र रुमरहरू अनुसार एक्ज्याक्टली एलजीको मोबाइल पनि त्यही अनुसार चाहिँ मार्केटमा आउने तयारी गरिरहेको छ। LG V50 ThinQ जुन छ त्यो चाहिँ 5G भेरिएन्ट्समा नै आउनेछ। 855 स्न्यापड्रागनको साथमा 6 GB RAM र 128 GB को स्टोरेजको साथमा भनेपछि हामीले यसमा चाहिँ पाँचवटा क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ यसको पछाडिको क्यामेरा छ तिनवटा क्यामेरा हुनेछ साथीहरू, 12+12+16 मेगा पिक्सलको भनेपछि यसको जुन फ्रन्ट फेस क्यामेरा छ त्यो चाहिँ 8+5 मेगा पिक्सलको हुनेछ। यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने QHD को डिस्प्ले रहेको छ, जुनले चाहिँ HDR10लाई पनि सपोर्ट गर्छ। LG G8s र चाहिँ LG G8 ThinQलाई पनि उसले चाहिँ सो गरिरहेको छ भनेपछि LG कम्पनीबाट हामीले 2019 मा चाहिँ तिनवटा मोबाइलहरूलाई देख्न सक्नेछौँ। साथीहरू, आजलाई MWC 2019 को अपडेट यति नै रहेको छ। मोस्ट प्रोबेबली अरू अपडेटहरू पनि हामीले लिएर आउनेछौँ र जति पनि मोबाइलहरू MWC मा देखाएका छन् यसको चाहिँ हामीले छोटो छोटो भिडियोहरू पनि अवश्य तपाईँसम्म प्रस्तुत गर्ने नै छौँ।
साथीहरू, मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईहरुमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.